यसमा केही ऐतिहासिक पृष्ठभूमि लगायतका कुराहरूलाई पनि थोरै समेट्ने प्रयास गरेको छु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, तारकेश्वर नगर प्याप्सन यही ज्येष्ठ 15 र 16 गते हुने ब्याडमिन्टन प्रतियोगिताको पत्रकार सम्मेलन। तारकेश्वर नगर प्याप्सनको अतिरिक्त क्रियाकलाप अन्तर्गत विविध खेलकुद र शैक्षणिक कार्यक्रमहरूमध्ये अन्तर्विद्यालय स्तरीय ब्याडमिन्टन प्रतियोगितालाई यसै शैक्षिक सत्रको प्रथम कार्यक्रमको रूपमा विद्यालय र विद्यार्थीमाझ पस्कने जमर्को गरेका छौँ। हामीले शैक्षिक सत्र 2080मा यस खेलको सुरुवात गरेको भए तापनि गत वर्ष यसलाई निरन्तरता दिन सकेनौँ। केटाकेटी, वृद्ध, महिलादेखि जुनसुकै तह र तब्काका र उमेर समूहकाहरूले पनि खेल्न सक्ने यो खेलको रुचि दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाएका छौँ। तसर्थ यस सही तह र तह तब्का र उमेर समूहकाहरूले पनि खेल्न सकिने यो खेलको रुचि दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाएका छौँ। तसर्थ यस शैक्षिक सत्रको सुरुमा सत्रमा पनि यस खेललाई हामी वार्षिक क्यालेन्डरमा समावेश गर्ने प्रेरणा मिल्यो। ब्याडमिन्टन विश्वव्यापी एक प्रतिष्ठित खेल बन्न पुगेको छ। तसर्थ यसको केही ऐतिहासिक पृष्ठभूमि छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। ब्याडमिन्टन खेलको इतिहास हेर्ने हो भने खेल मुख्यतः अङ्ग्रेजहरूको पालामा अङ्ग्रेजहरूले प्रचलनमा ल्याएको पाइन्छ। सन् 1920मा भारतको पुनामा समेत खेलिएको भनिएको यो खेलले बेलायतका ड्युक अफ बिउपोफले पाहुनाहरूको मनोरञ्जनका लागि सन् 1817मा नियमबद्ध रूपमा खेलाएपछि यो खेलको आधिकारिकता सुरुवात भएको पाइन्छ। सन् 1834सम्ममा यस खेलले अन्तर्राष्ट्रिय सङ्घ विश्व ब्याडमिन्टन सङ्घ स्थापना भएसँगै सन् 1962मा एसियाली खेलकुद प्रतियोगिता र सन् 1992मा ओलम्पिक खेलमा खेलाइएको पाइन्छ। नेपालमा भने ब्याडमिन्टन विक्रम सम्वत 1989देखि नै खेल्न थालिएको भए तापनि विक्रम सम्वत 2008मा मात्र नेपाल ब्याडमिन्टन सङ्घ स्थापना भएको थियो। नेपालमा ब्याडमिन्टन खेलको इतिहास लामो भए तापनि यस खेलको विकास राज्यले सोचे जस्तो विकास गर्न सकेको देखिँदैन। यो खेलमा धेरैजसो फाइदाहरू भएकै कारण सबैतिर यो खेल खेल्ने गरिएको पाइन्छ। शारीरिक तन्दुरुस्तीका साथै सर्वप्रिय खेल हो ब्याडमिन्टन। खेल्दा रमाइलो हुने र शारीरिक व्यायाम पनि। त्यसैले त व्यावसायिक हिसाबले मात्र होइन, व्यायामका लागि पनि यो खेल प्रसिद्ध छ। निश्चित गतिमा निरन्तर खेलिने हुँदा यसले शरीरका अङ्गहरूलाई राम्ररी चलायमान बनाइदिन्छ। त्यसैले निष्क्रिय बस्नेहरूको तुलनामा ब्याडमिन्टन खेलहरू बढी फुर्तिलो भएको देखिन्छ। ब्याडमिन्टन खेल्नेहरू बढी फुर्तिलो भएको देखिन्छ। यसले मांसपेशी बलियो र जोर्नीहरू लचिलो बनाउँछ। फोक्सो मुटुको लागि पनि राम्ररी व्यायाम दिइन्छ। त्यसैले ब्याडमिन्टन खेलिरहँदा मानसिक र शारीरिक रूपले पनि बलियो बनाउँछ। यस खेलले हाम्रो शरीरको सबै अङ्गहरूको समानुपातिक विकासका लागि समानुपातिक हिसाबले विकास गर्ने भएकोले सबैको रोजाइको खेल बन्न पुगेको छ। यसै सन्दर्भमा तारकेश्वर नगर प्याप्सनले हाम्रा विद्यार्थीहरूको शारीरिक र मानसिक लगायत सर्वाङ्गीण विकासमा जोड दिने हेतुले सबै खेल, सबै तह र लिङ्गलाई प्राथमिकतामा राखेर यो खेल आयोजना गरेको छ। हाम्रा खेलहरू निम्न प्रकारका रहेका छन्। जुनियरतर्फ boys junior, junior girls, junior boys र सिनियरतर्फ सिनियर बोइज, सिनियर गर्ल्स र मिक्स डबल गरी 5 विधामा खेलहरू समेटिएका छन्। सबै खेल नै नकआउट सिस्टमको आधारमा खेलाइने छ भने यो खेल यही 15 र 16 गते यसै शान्तिटोल ब्याडमिन्टन क्लबको कोर्टमा बिहान 9:30 बजेदेखि सुरु गरिनेछ। हालसम्म लगभग 20वटा विद्यालयहरूका 70 जना विद्यार्थीहरूले भाग लिएका छन्। म पर्सिको खेलको यसको केही अनुमानित आम्दानी र खर्चको विवरण समेत प्रस्तुत गर्न चाहन्छु। हामीसँग विद्यार्थीहरूको सङ्ख्या 70 जना विद्यार्थी पुगेका छन्, जसमध्ये हामीले प्रत्येक विद्यार्थीहरूबाट 600 रुपियाँको दरले उठाउँछौँ। 600 र 70को हिसाबले हामीसँग आम्दानी 42,000 हुनेछ। त्यस्तै गरेर खर्चमा हामीले कम्पिटिसनको लागि राम्रो ककहरू ल्याउँदाखेरि त्यो महँगो नै पर्दो रहेछ, जसको कारणले गर्दा हामीले ककको लागि 3,000 छुट्याएका छौँ। पानी विद्यार्थीहरू लगायत अफिसियलहरूको लागि 1,500को हामीले पानीको व्यवस्था गरेका छौँ। रेफ्री खर्चको लागि 10,000 राखेका छौँ। त्यस्तै मेडलहरू किन्नको लागि हामीले 2,400 र ट्रफीहरूको लागि 30,000 छुट्याएका छौँ। बिजुली र सरसफाइको लागि भनेर 3000 छुट्याएका छौँ र विविधमा 10,000 राखिएको छ। यसरी हाम्रो 59,900 रुपियाँ हामीले खर्चको लागि छुट्याएका छौँ। अब यसरी हेर्दाखेरिको अवस्थामा हामीहरूलाई यो सम्पूर्ण व्यवस्थापन गर्नको लागि लगभग यो खर्च एउटा अनुमान मात्रै गरिएको हो, थोरै यो तलमाथि पनि हुनसक्छ। यसमा कतिपय अनसिन खर्चहरू पनि जोडिने जान्छन् र पनि हामीले यो खेललाई एउटा व्यवस्थित ढङ्गबाट सुरुवात गर्ने र यसमा कुनै पनि विवाद नहुने तरिकाबाट सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यालयहरूको सहभागिता, सबैको समर्थन र सहयोग उत्तिकै रूपमा रहनेछ भन्ने हामीहरूले महसुस गरेका छौँ। हामीले विद्यार्थीहरूलाई राम्रोसँग चाहिँ एउटा अनुशासित ढङ्गबाट यसमा उपस्थित गराउनेछौँ। सबैहरूको अत्यन्त आत्मीय सहयोग मिलिराखेको हामीले पाएका छौँ। भलै कतिपय विद्यालयहरूले हामीलाई सबै विद्यार्थीहरू सबै विधामा सहभागी गराउन नसकेको जानकारी गराउनु भएको छ। यो कम्पिटिसन एउटा सबै तारकेश्वरभरिका सम्पूर्ण विद्यालयहरूको बिचमा हुने भएको कारणले गर्दाखेरि पनि कतिपय साना विद्यालयहरूलाई सायद हामी त्यसमा एउटा राम्रोसँग प्रस्तुति गर्न सक्दैनौँ भन्ने हिसाबबाट पनि सङ्ख्या कम भएको हुनसक्छ। र सँगै हामीहरूको सङ्ख्यात्मक हिसाबले 58वटा विद्यालय रहे तापनि 10-12वटा विद्यालयहरू मन्टेश्वरीको रूपमा रहनु भएको छ। त्यसैले गर्दाखेरि सबै विद्यालयहरूले यसमा भाग लिनको लागि अप्ठ्यारो पनि पर्यो। त्यो तहका विद्यार्थीहरूको लागि हामीहरूले त्यो एउटा वर्ग छुट्याएका छैनौँ यसमा प्री प्राइमेरीको लागि चाहिँ। त्यसले गर्दाखेरि पनि केही सङ्ख्यात्मक हिसाबबाट कम देखिएको छ। र पनि यो खेल हामीहरूले 5वटा विधा भएको कारणले गर्दा 5वटै विधाका विद्यार्थीहरूलाई प्रथम, द्वितीय, तृतीय हुने र तृतीय दुईटा हुँदो रहेछ यसमा। प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूको लागि ट्रफी र विद्यालयको लागि सबै विधामा 5वटै विधामा चाहिँ हामीले ट्रफीको व्यवस्था गरेका छौँ।